नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनीले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा अफिसर लेभलको लागि 50,000 स्यालेरी र म्यानेजर लेभलको लागि चाहिँ 80,000 स्यालेरी दिने गरी उसले भ्याकेन्सी अनाउन्स गरेको छ। यदि हामीसँग राम्रो खालको स्किल छ, इङ्ग्लिसमा कम्युनिकेसन गर्न सक्ने स्किल छ र इन्टरनेसनल लेभलको इन्भाइरोमेन्टमा काम गर्न सक्ने स्किल हामीसँग छ भने यस्ता खालका जागिरहरू नेपालमा प्रशस्तै पाइन्छन्। आज हामी यस्तै खालको एउटा भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी सबै छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरू आफ्ना प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्ने निम्ति अनुरोध गर्दै आजको यो सूचना र जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो सूचना जानकारी अगाडि बढ्दै गर्दा अर्गनाइजेसनको बारेमा अलिकति छलफल गरौँ। ओमेगा बिपिओ भन्ने एउटा कम्पनी हो, जुन युके बेस्ड इन्टरनेसनल लेभलको कम्पनी हो, जसले नेपालमा इन्फर्मेसन र टेक्नोलोजीसँग सम्बन्धित धेरै खालका इन्टरनेसनल्ली क्लाइन्टहरूलाई ती सर्भिसहरू चाहिँ प्रोभाइड गर्ने गर्छ। यो प्याराग्राफमा मैले यहाँलाई देखाएँ, यो प्याराग्राफमा अर्गनाइजेसन र अर्गनाइजेसनको सर्भिसको बारेमा भनिएको छ। एउटा इन्टरनेसनल लेभलको कम्पनी हो जसले अनलाइन काम गर्छ र यो टेक्नोलोजीसँग सम्बन्धित सर्भिसहरू यसले प्रोभाइड गर्छ भनेको छ। र यसलाई सेल्स अफिसर चाहिएको छ नेपालको लागि, मिड लेभलको पोजिसन हो, 2 जना। यहाँले स्यालेरी हेर्न सक्नुहुन्छ, अपर स्यालेरी भनेर 40,000देखि 50,000 भनिएको छ र यो नारायण गोपाल चोक, महाराजगञ्ज काठमाडौँको लागि चाहिँ रहेको छ। यसमा हामीले जुन 23 भित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ र यसमा कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा bachelor's degree in relevant field masters perform भनेको छ। ब्याचलर्स डिग्री गरेको हुनुपऱ्यो, कम्तीमा 3 वर्ष चाहिँ यो भनौँ न सेल्समा काम गरेको हुनुपऱ्यो, सेल्सको बारेमा, त्यसको बारेमा, मार्केटको बारेमा नलेज हुनुपऱ्यो र इङ्ग्लिस र नेपालीमा एकदमै राम्रो हुनुपऱ्यो, कम्तीमा इजबेन्ट 7 हुनुपऱ्यो ओभरअल इक्विभ्यालेन्ट भनेको छ। टोफेल आइएल्स गरेको भए बेटर हुने भन्ने खालको कुराकानी छ। यसको अर्थ टोफेल आइएल्स नै गर्नुपर्छ भन्ने छैन, तर इङ्ग्लिसमा एकदमै एक्सिलेन्ट कम्युनिकेसन गर्न सक्नुपर्छ भन्ने चाहिँ हो। र सेल्सको स्किलहरूको बारेमा नलेज हुनुपऱ्यो, वर्ड एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको बारेमा नलेज हुनुपऱ्यो र फोनहरूबाट विभिन्न किसिमका माध्यमहरूबाट प्रेजेन्टेसनहरू चाहिँ गर्न सक्ने स्किल हुनुपऱ्यो, नेगोसिएसन स्किल र प्रब्लम सल्भ गर्न सक्ने स्किल चाहिँ हुनुपर्छ भनेर भनिएको छ। अब यो पोजिसनले के गर्ने हो त नि भन्दा आफ्नो बिजनेसलाई, अर्गनाइजेसनको बिजनेसलाई ग्रो गर्नका निम्ति विभिन्न किसिमका माध्यमहरूबाट अनलाइन रिसर्चहरू गर्ने, डेटाबेसलाई एनालाइसिस गर्ने यी कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र यो manage the leads of strategical TOFU, MOFU भनेको यो इन्टरनेसनल लेभलको सेल्स एन्ड मार्केटिङमा प्रयोग गर्ने टर्मिनोलोजीहरू हो, यसको बारेमा चाहिँ नलेज हुनुपर्छ भनिएको छ। र यो इनबाउन्ड र आउटबाउन्ड, सरी इनबाउन्ड र आउटबाउन्ड कलहरू आउँछन्, ती कलहरूलाई विभिन्न माध्यमबाट फोन, इमेलबाट आउने ती खालका कलहरूलाई चाहिँ नि अथवा क्वेरिजहरूलाई चाहिँ नि एउटा सेल्समा कन्भर्ट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। र क्लाइन्टहरूलाई चाहिँ नि इमेलहरू लेख्ने, इमेलहरूको रेस्पोन्स गर्ने, कोटेसनहरू पठाउने कामहरू चाहिँ गर्नुपर्छ। कसरी बिजनेसलाई ग्रो गर्न सकिन्छ भनेर कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। र क्लाइन्टहरूलाई यो टेक्निकल्ली सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। अब यो अन्तर्राष्ट्रिय स्तरको कम्पनी भएको हुनाले काम गर्ने आवर भनेको हप्तामा 5 दिन हुन्छ, मन्डे टु फ्राइडे। र वर्किङ टाइम भनेको समरमा 1:30 PM to 9:40 PM र विन्टरमा चाहिँ 2:30 PM to 10:40 PM चाहिँ काम गर्नुपर्ने हुन्छ। Local time UK shift as the required in the organization भनेको छ। अब यसमा अर्को पनि पोजिसन छ। अर्को पोजिसन भनेको के हो त भन्नु होला भने डिजिटल मार्केटिङ म्यानेजर चाहिएको छ 2 जना। यो चाहिँ महाराजगञ्ज काठमाडौँको लागि नै हो। स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ 60 देखि 80 हजार रहेको छ। अप्लाई गर्ने डेडलाइन सेम हो र यसमा अप्लाई गर्नुको तर कम्युनिकेसन स्किल चाहिँ राम्रो चाहिन्छ यसमा भनेको छ। टाइम म्यानेजमेन्ट गर्ने स्किल पनि चाहिन्छ। अरू के चाहिन्छ त भन्दा ब्याचलर्स डिग्री अथवा मार्केटिङमा ब्याचलर्स मास्टर्स गरेको हुनुपर्छ र 3 वर्ष जति चाहिँ डिजिटल मार्केटिङको बारेमा काम गरेको, त्यो फिल्डमा काम गरेको हुनुपर्छ र टेक्नोलोजीको बारेमा, डिजिटल मार्केटिङको बारेमा नलेज हुनुपर्छ। विभिन्न किसिमका सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ काम गरेको वेबसाइटहरूको बारेमा नलेज हुनुपर्छ। र यो भनेको छ भने यो ग्राफिक्स डिजाइन भयो, यो डिजिटल मार्केटिङको फन्डामेन्टल कुराहरू, सफ्टवेयरका कुराहरू, क्यानभाका कुराहरू, यी कुराहरू जान्नुपर्छ भनिएको छ। स्यालेरी फेरि पनि यहाँ देखाएको छ 60 देखि 80 हजार भनेको छ र अन्य इन्सेन्टिभहरू पनि हुन्छ भनेको छ। त्यसपछि वर्किङ डेज भनेको 5 डेज नै रहेको छ, मन्डे टु फ्राइडे। र हामीले यसमा 1:30 PM working time भनेको 1:30 PM र 2:30 PM एउटा सिफ्ट हुन्छ भने 9:45 to 10:45 चाहिँ अर्को सिएम हुन्छ, नेपाली टाइम समर टाइम भनेको छ यो चाहिँ। र जब डिस्क्रिप्सन के गर्ने हो त नि भन्दा यो डिजिटल मार्केटिङलाई चाहिँ नि काम गर्न त्योसँग सम्बन्धित डिजाइनहरू म्यानेज गर्ने, डिजाइनहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। र विभिन्न किसिमका प्रोडक्ट र सर्भिसहरूको बारे सर्भिसहरूलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई सोसियल मिडियाहरूमा एडभर्टाइज गर्ने, रिपोर्टहरू ओभरअल रिपोर्टहरू चाहिँ रिभ्यू गर्ने अनि विभिन्न किसिमका मिडिया प्लेटफर्महरूमा आफ्ना प्रोडक्टहरूको बारेमा जानकारी गराउने, लिड्सहरू कतिको आइरहेको छ भनेर टाइम टाइममा त्यसको एनालाइसिसहरू गर्ने, त्यसको रिपोर्टिङ गर्ने, लाइन एजेन्सीहरू स्टाफहरूसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसन गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। जेडी लामो छ है। अब रिक्वायर्ड स्किल्स एन्ड कम्पिटेन्सी के चाहिन्छ भन्दा इङ्ग्लिस नेपालमा एकदमै एक्सेलेन्ट रिपोर्टिङ गर्न सक्ने, कम्युनिकेसन गर्न सक्ने स्किल चाहिन्छ। यो कम्युनिकेसन स्किलमा पनि लिसनिङ र इन्टरपर्सनल स्किल एकदमै राम्रोसँग गर्न सक्ने हुनुपर्छ भनिएको छ र एनालाइटिकल स्किल पनि हुनुपर्ने हुन्छ भनिएको छ। र टाइमली एकदमै डिजाइनहरू गर्न सक्ने, नयाँ नयाँ डिजाइनहरू चाहिँ गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनिएको छ है त। अब यो सबैमा हामीले जुन 23 भित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। त्यसमा हामीले अनलाइन अप्लाई गर्ने हो। अनलाइन अप्लाई गर्ने कारण चाहिँ सबैभन्दा पहिला हजुरहरूले मेरो जब.कममा प्रोफाइल बनाएको हुनुपर्छ र प्रोफाइल बनाउनु भएको छैन भने कसरी प्रोफाइल बनाउने भनेर मैले भिडियो बनाएको छु, यहाँले त्यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ। र भिडियो बनाइ त्यो प्रोफाइल बनाइसके पछाडि यो भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नु होला, मैले हजुरहरूलाई यो भ्याकेन्सीको लिङ्क त्यहाँ राखिदिएको छु। मैले हजुरहरूलाई जसरी देखाएको छु त्यो भ्याकेन्सी हजुरले त्यहाँ पाउनुहुन्छ, त्यसलाई खोल्नु होला। खोलिसके पछाडि मजासँग अध्ययन गर्नुहोला, तलपट्टि आउनुहोला, यहाँहरू तलपट्टि मजासँग आउनुहोला है। तलपट्टि यो पुरै कुराहरू पढेर तल आइसके पछाडि यहाँ अप्लाई now भन्ने एउटा यहाँले बटन चाहिँ भेट्नुहुन्छ। अब यहाँनिर के भनेको छ भने यसलाई ठिक छ, यसमा सिभी मात्रै पठाए हुँदो रहेछ। Interested candidate are requested to email as you CV 8 भनेको छ, सिभी पठाए मात्रै हुँदो रहेछ। CV info@omegabpo.com, फेरि गरेँ info@omegabpo.com हजुरहरूले जुन 23 भित्र आफ्नो इमेल चाहिँ सिभी चाहिँ पठाउन सक्नुहुन्छ। र अरू केही कुराहरू बुझ्नु मन लाग्यो भने फोन नम्बर 9801098010 37556 चाहिँ यहाँले कल गर्न पनि सक्नुहुन्छ। यदि प्रोफाइल बनाइसक्नु भएको छ, अनलाइन अप्लाई गर्छु भन्नुहुन्छ भने हजुरहरूले तलपट्टि अप्लाई now भन्ने बटनमा टच गर्नुहोला र त्यहाँ अप्लाई now भन्ने बटनमा आइसकेपछि तपाईँको प्रोफाइल खुल्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्ने निम्ति समय दिनुभएकोमा हजुरहरू सबैको आभारी रहँदै अर्को भिडियोमा हजुरसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।